नमस्कार। सदा चाहिँ आज पनि मैले नयाँ टपिक लिएर आएको छु। आजको टपिक छ गाउँघरमा घाँस दाउरा गर्दा गर्दै कसरी पैसा कमाउने भन्ने बारेमा। तपाईँलाई यो सुनेर अचम्म लाग्न सक्छ, कसरी गाउँघरमा काम गर्दा गर्दै पैसा कमाउन सकिन्छ भनेर। हो, एउटा ट्रिक छ जसले तपाईँले गाउँमा घाँस काट्दा काट्दै, ग्वाला लाग्दा लाग्दै, हलो जोत्दा जोत्दै तपाईँले महिनामा 5,000 देखि 10,000 15,000 सम्म पनि कमाउन सक्नुहुन्छ। त्यो कुनै इलिगल बिजनेस होइन, इलिगल व्यापार होइन, लिगल व्यापार हो, लिगलको लागि हो। त्यो कसरी कमाउने भन्ने कुरो मैले अन्तिमसम्म तपाईँलाई बताउने छु। त्योभन्दा पहिले तपाईँले भिडियो स्किप नगर्नुहोला र यो भिडियो यदि तपाईँलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यदि यो भिडियो हेरिसकेपछि तपाईँले कसरी कमाउने भन्ने बारेमा जान्नु भएन भने पनि मलाई सम्पर्क गर्नुहोला वाट्सएपमा, अथवा म जहिले पनि साँझ 8 देखि 9 बजेसम्म अनलाइनमा मेसेन्जरमा कुरा गर्न सक्छु, तर दिनमा चाहिँ म व्यस्त भएको कारणले दिनमा चाहिँ म फोनबाट मात्रै सम्पर्कमा हुने गर्दछु। कसरी कमाउने त गाउँघरमा घाँस जाँदा जाँदै, सोतर जाँदा जाँदै भनेर चाहिँ अचम्म लाग्न सक्छ। त्यसको लागि अहिले चाहिँ साधारण साधारण तरिका छ। तपाईँहरूसँग यस्तो एन्ड्रोइड मोबाइल त सबैले चलाउनुहुन्छ अहिले, प्रायः घरमा कति पनि पढाइ लेखाइ नहोला, घरमा खाना नपुग्ला, तर पनि मोबाइल चाहिँ 15 देखि 20 हजारको सबैको पास हुन्छ, महिला या पुरुष होइन। तर त्यो मोबाइलमा तपाईँहरूले के गर्नुहुन्छ त, एउटा फोटो खिच्ने काम, एउटा भिडियो हेर्ने काम, एउटा टिकटक, एउटा युट्युब, यति नै तपाईँहरूले चलाउनुहुन्छ। अनि फेसबुक के त यो चलाउनुहुन्छ, तपाईँको टाइम मात्रै खेर हुन्छ, तर पैसा चाहिँ आउँदैन, उल्टो जाने गर्छ। तर तपाईँले यदि पैसा कमाउन चाहनुहुन्छ र गाउँमै आफ्नो घर खर्ची चलाउन चाहनुहुन्छ भने तपाईँले अब के गर्न सक्नुहुन्छ भने यसमा मोबाइलमा तपाईँले सबभन्दा पहिले कुनै पनि एउटा नजिकमा रहेको तपाईँको ब्याङ्कमा खाता खोल्नुहोस्। ब्याङ्कमा खाता खोलेर मोबाइल ब्याङ्किङ सेवा ल्याउनुहोस्। यदि जान्नुहुन्न भने सिकाइ माग्नुहोस्। तपाईँले युट्युब, टिकटक जति अप्ठ्यारो त चलाउनुहुन्छ भने त्यो झन् सरल छ। खोलिसके मोबाइल ब्याङ्किङ ल्याइसकेपछि तपाईँले एउटा ई सेवा एप्स चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यदि जान्नुहुन्न भने पनि मसँग सम्पर्क गर्नुहोला। अनि ई सेवाको एउटा एप्लिकेसन डाउनलोड गरेर तपाईँले त्यहाँ चाहिँ ई सेवामा धेरै लाखौँ फ्युचरहरू छ, त्यो फ्युचरहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। अब जस्तै मानौँ तपाईँले ब्याङ्कमा 10,000 राख्नुभयो अनि त्यसलाई ई सेवामा लोड गर्नुभयो। 10,000 कटाउनुको लागि तपाईँको छरछिमेकमा कतिको गाउँ छ हेर्नुहोस्, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्। पक्कै पनि गाउँमा टिभी त छन्, ल डिसोममा रिचार्ज गर्दा मलाई भन्नुहोला है, तपाईँको मोबाइलमा कार्ड सिद्धियो भने मसँग सम्पर्क गर्नुहोला भन्नुहोस्। गाउँघरमा सबै बुढापाकाहरूले प्राय मोबाइल अनलाइन सेवाबाट रिचार्ज गर्ने भन्ने कुरो थाहा पाउँदैन, कार्ड नै खोज्छन्। अनि अहिले चाहिँ कार्ड प्राय दुर्लभ भइसकेको छ यो पहाडीको एरियामा, सहरतिर त पाउँछ होला डिलरमा, अलि यतातिर अहिले अनलाइन टपअप हुन्छ। त्यसैले तपाईँले उनीहरूसँग सम्पर्क राख्नुहोस्। मानौँ तपाईँको घर 20-25 घरको एउटा गाउँ छ, त्यही गाउँमा 20-25 जनाले केही नभए पनि एकजनाले महिनामा 400-500को रिचार्ज राख्छ, त्यो रिचार्ज राखिदिनुहोस्, त्यसमा तपाईँलाई बोनस आउँछ। त्यो एउटा आयो। अर्को रह्यो तपाईँ टिभीमा रिचार्ज गर्न सक्नुहुन्छ। टिभीमा रिचार्ज गरेर पनि तपाईँले केही नभए पनि 20 घरमा केही न केही तपाईँको 15वटा टिभी छन्, 15वटा टिभीमा तपाईँले 500-500को रिचार्ज हाल्नुभयो भने पनि तपाईँलाई आउने भनेको त्यहाँदेखि 13-14 रुपियाँ चाहिँ एउटा रिचार्ज बराबर आउँछ।
The Bluetooth device is ready to pair.
13 रुपियाँ आयो भने पनि तपाईँको ल 15 जनाले मात्रै हाल्यो भने पनि तपाईँको 195 त त्यो मात्रै उठ्छ महिनामा। भनेपछि तपाईँको प्राय गाउँमा सबैको बिमा छ अहिले, बिमा नहुने कमै होलान्, बिमा गरेको छन्। र बिमाको किस्ता तिर्नको लागि कार्यालयसम्म धाउनलाई उनीहरूलाई यति समस्या हुन्छ, एक दिनको काम छोड्नुपर्छ, त्यसपछि उनीहरू ब्याङ्क कार्यालय जानलाई एउटा जिप समात्नु पर्यो, फेरि जानु पर्यो, पैसा बुझाउनु पर्यो, खाना खानु पर्यो, आउनु पर्यो, साँझ भइहाल्छ, कोहीलाई त 2 दिन लाग्छ, 3 दिन पनि लागेको छ। अब टाढा टाढा हुनेलाई जस्तै यहाँदेखि खलङ्गा रुकुमकोटतिर छ भने एक दिन जानु पर्यो, अनि के हुन्छ के हुन्छ गरेर 3 दिन लाग्छ। उनको लगभग म्याक्सिमम् एउटा किस्ता तिर्न जाँदा 2 देखि 3,000 4,000 खर्च हुने गर्दछ। त्यो पैसालाई तपाईँले सिधै मोबाइलदेखि अनलाइन तिर्दिन सक्नुहुन्छ। तर यो चाहिँ लिन मिल्दैन, तर किनकि गाउँघर भएको हुनाले तपाईँले लिन सक्नुहुन्छ। तर किनकि ई सेवाबाट तपाईँले कसैको बिमा प्रिमियम तिर्दिए बराबर न ई सेवाले बोनस दिन्छ, न तपाईँलाई कमिसन दिन्छ, न चाहिँ ब्याङ्कले दिने हो, न बिमा कम्पनीले दिन्छ, केही पनि आउँदैन। तर तपाईँले त्यो पैसालाई डिपोजिट गर्न आफ्नो शाखा रहेको ब्याङ्कमा जानुपर्ने हुन्छ सिद्धियो भने त मोबाइल वालेटमा त्यो जम्मा गर्न जाँदाखेरि धेरै पैसा लाग्ने भएको हुनाले तपाईँलाई पनि फेरि त्यति नै लाग्छ, ब्याङ्क शाखासम्म जानु पऱ्यो, एक दिनको काम मार्नु पऱ्यो। अनि त्यो त्यस कारणले गर्दा तपाईँको 20-25 हजार रुपियाँ, सरी केही नभए पनि 500-600 रुपियाँ खर्च हुन्छ। त्यस कारणले गर्दा तपाईँले चार्ज लिन सक्नुहुन्छ, तर चार्ज चाहिँ लिन मिल्दैन खास गरी। तर यसमा कुनै पनि कमिसन राखिदिएको छैन, यो तपाईँको व्यक्तिगत काम हो। व्यक्तिगत कामलाई तपाईँले जबरजस्ती होइन, खुसीले हेर्नुहोस्, म त्यहाँसम्म जानलाई हुँदैन, तर तपाईँको किस्त तिर्छु, एकजनाको किस्ता तिरे बराबर मलाई 100 रुपियाँ दिन अथवा 150 यति दिन सक्नुहुन्छ भन्न भनेर सोध्नुहोस्, खुसी भए तिर्दिनुहोस्, नभए केही छैन। तर खुसी हुन्छ, किनकि उनले 2000 3000 हालेर दिनको काम मारेर टाढा गएर तिर्नुभन्दा 100 रुपियाँ तपाईँलाई चियापानी भनेर दिन सक्छन्। चियापानीको स्वरूप भनेर तपाईँले लिन पनि सक्नुहुन्छ। तर तपाईँको गाउँमा अब किस्ता तिर्दिनु भयो, किस्ता सट्ट तिर्दिनुहोस्, अनि किस्ता बिमाको किस्ता तिर्दिसकेपछि तपाईँलाई अब उनीहरूले चिया बाबत तपाईँलाई 150 रुपियाँ उनीहरूले दिन्छन्, तर मलाई 200-300 पनि दिएको छ, मैले राख्दैन यत्रो 100 भन्दा पनि ए बाबु हाम्रो यति टाढा जाँदा कति खर्च हुन्छ ल राख भनेर 500 दिएको पनि छन्। तर खुसीले दिएको त्यो अलग कुरो हो, तर 500 खानु त भएन, तर 100सम्म जायज हुन्छ, 100 150सम्म पनि जायज छ, किनकि उनीहरूले शाखातिर जाँदा 3-4 हजार खर्च गर्नुभन्दा 150 दिन खुसी छन्। तपाईँले तिर्दिनुहोस्, भाउचर डाउनलोड गर्नुहोस्, मोबाइलमा राख्नुहोस्, अनि त्यस पछाडि जतिखेर तपाईँको फुर्सद हुन्छ बजार आएको बेला एउटा साइबर अथवा कम्प्युटर पसल कुनै पसलमा गएर इलेक्ट्रिक सपहरूमा जहाँ प्रिन्टर छ त्यहाँ जानुहोस्, त्यहाँ गएर सरर त्यो भाउचरहरू प्रिन्ट गर्नुहोस्। ल हेरौँ, उहाँहरूलाई स्ट्याम्प भाउचर दिनुपर्ने हुन्छ है, पछि फेरि तिर्दैन या त्यहाँ समस्या झन्झट हुन्छ। त्यसैले किस्ता तिरिसकेपछि PDF file download गरेर प्रिन्ट आउट गरेर चाहिँ बुझाइदिनु पर्ने हुन्छ कस्टमरलाई। त्यो गर्नुभयो भने तपाईँको ल मानौँ तपाईँको 20, 25, 30 जना, 30 जना छ ल, 30 जना मात्रै बिमा गरेको छ तपाईँको, 30 जनाले तपाईँको किस्ता 30 जनाको तिर्दिनुहुन्छ र 150 को दरले दिन्छन् भने पनि तपाईँको कति उठ्छ भने 30 इन्टु 150, 4000 5000 त त्यही पनि उठ्छ। अनि रिचार्जको अलग छ। अब रह्यो अरू कुरा, जस्तै गाउँघरको बुढापाका हुन्छन्, तपाईँलाई कसैले विदेशबाट पैसा पठाइदिन्छ र तपाईँको खातामा हालिदिन्छ भने तपाईँले क्यास दिनुहुन्छ भने चाहिँ क्यास निकालेर दिनुहोस्, तपाईँ दिनुहोस्, आफ्नो खातामा पैसा हालिदिन्छन् कसै कसैले। त्यस्तो गर्दाखेरि तपाईँलाई काम गर्न पनि सजिलो हुन्छ, तपाईँलाई केही पैसा सकिँदाखेरि शाखामा गइराख्नु परेन, त्यसरी पनि म्यानेज गर्न सकिन्छ। अनि त्यसपछि तपाईँको टिकटको कुरो छ, गाडी टिकटहरू, हवाई टिकटहरू गरिदिनुहोस्, अनि अनलाइन बिमा गर्ने सुविधा पनि छ। यसरी यदि मोबाइल ई सेवा प्रयोग गरेर तपाईँले कारोबार गर्नुहुन्छ भने महिनामा केही नभए पनि 5000देखि 10,000 15,000सम्म कमाउन सक्नुहुन्छ। मैले पनि त्यसरी नै पहिले पहिले धेरै कमाइ हुन्थ्यो, तर अहिले सबैले बजार एरिया हुँदा सबैले चलाउनु त्यति हुँदैन, आफूलाई फुर्सद पनि हुँदैन, झ्याउ लाग्छ। त्यही भएर मैले चाहिँ टपअप गर्न छोडेको छु। अब हल्का मोबाइल टपअप त हुन्छ, त्यति समय दिन सकिँदैन, तर तपाईँहरूले गाउँमा बसेर गर्न सक्नुहुन्छ। त्यसको लागि नेटै हुनुपर्छ भन्ने छैन, बिमा किस्ता तिर्नको लागि चाहिँ नेट अनिवार्य हुनुपर्छ। यदि टपअपको लागि चाहिँ तपाईँलाई बिना नेट पनि SMS through गर्न सकिन्छ, तर यदि तपाईँसँग नेट त अब गाउँघरमा पनि अहिले 4G चलेकै छ, चलाउनुहुन्छ, त्यसो बेला चाहिँ अब अनलाइनदेखि त झनै सजिलो सबै सुविधा छ। यदि तपाईँलाई ई सेवा बारेमा अलिक थाहा छैन, कसरी खोल्ने भन्ने जान्नु भएको छैन र जान्न चाहनुहुन्छ भने पनि मसँग सम्पर्क गर्नुहोला, म रजिस्टर गरेर खोलिदिन तयारी छु। र यदि तपाईँले ई सेवा खोलेर गाउँकोमा भएर आफ्नो घरको बच्चाहरूको बिमा पक्कै गर्नुभएको छ होला, त्यति बिमा गरेको आफ्नो बच्चाको बिमा किस्ता मात्रै तिर्न पाउनुभयो भने पनि तपाईँलाई 2025 रुपियाँ खर्च गरेर शाखामा गएर तिर्नु, बिमाको शाखामा गएर तिर्नु पर्ने खर्च चाहिँ तपाईँको मिहिनेत खर्च सबै बच्छ। तपाईँलाई थाहै छ गाउँघर हो, यहाँदेखि त अब सदरमुकाम जानलाई तपाईँको 4000 5000 नभएसम्म सकिँदैन। पहिलो कुरो गाडी पाइँदैन, कुर्नु पर्यो, एक दिन लाग्छ, अनि कतिखेर पाइने हो, फेरि त्यसमा सिट पाइने होइन, टङ्गिएर जानु पर्यो, टङ्गिँदा पनि ट्राफिकले देखेको भइरहन्छ। हरेक समस्या। सहरमा चाहिँ सुविधा छ, त्यति समस्या छैन, यहाँ त जटिल छ नि। अब त्यति बेला तपाईँले मोबाइल वालेट एउटा पहिला सुरुमा गएर ब्याङ्कमा खाता खोल्नुहोस्, अनि मोबाइल ब्याङ्किङ चलाउनुहोस्, अनि त्यस पछाडि मोबाइल ब्याङ्किङबाट ई सेवामा वालेटमा राख्नुहोस्। मोबाइल ब्याङ्किङदेखि पनि टपअप हुन्छ, नहुने होइन, तर सबै फेसिलिटी सुविधा ई सेवामा भए जति मोबाइल ब्याङ्किङमा छैन। ल यति भन्दै आजको भिडियो यति नै। यदि तपाईँले ई सेवा कसरी रजिस्ट्रेसन गर्ने भन्ने बारेमा थाहा पाउनु भएको छैन भने मैले लिङ्क तल डिस्क्रिप्सन राखिदिएको छु, त्यो अर्को मेरो पुरानो ई सेवा रजिस्ट्रेसनको बारेमा पनि हेर्नुहोला, र यदि नभए डाइरेक्ट पनि सम्पर्क गर्न सक्नुहुन्छ।
र ई सेवादेखि चाहिने आउने सम्पूर्ण फिचरको बारेमा अर्को भिडियो पनि बनाएको छु मैले, यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु। र अरू अन्य ई सेवा सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने पनि मलाई 9868631483मा कल गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।